यो परिदृश्य कमल बजार नगरपालिका वडा नम्बर 5 को आयोजनामा नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान तथा सुझाव सङ्कलन र बनभोज कार्यक्रमको परिदृश्य हो। यहाँ कमल बजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षको विशेष अब आयोजना छ होइन। र यति बेला 5 नम्बर वडासँगै विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। यहाँ खानपिन समारोह हुँदैछ। एकैछिन पश्चात यहाँ रमाइलो सांस्कृतिक जगेर्ना गर्नका लागि देउडा खेल प्रस्तुत हुने जानकारी प्राप्त भएको छ। र यो एउटा स्थानीय सरकारको एउटा आम दाजुभाइहरूसँग सुख दुःख सुख बाँड्ने खालको यो राम्रो कन्सेप्ट लाग्यो हामीलाई पनि निम्तो आएको थियो। त्यस अन्तर्गत रहेर हामी पनि यहाँ आइपुगेका छौँ। तपाईँको माझमा हामी यहाँका भए गरेका परिदृश्यहरू, दृश्यहरू सबै छोटो छोटोमा क्यामेरामा कैद गरेर देखाउने प्रयत्न रहेको छ। ओके, ल आउनु भएको छ, टाढा टाढाबाट पनि आउनु भएको छ। के भन्नुहुन्छ आजको बनभोज कार्यक्रमको विषयमा?
उता हाम्रो माइजू हुनुहुन्छ, माइजूलाई केही राय दिनुहोस्।
ओके, उहाँ सक्रिय हुनुहुन्छ, आज भान्सामा सक्रियमा हुनुहुन्छ उहाँ, अहिले खाद्यान्न तरकारी काट्नमा सक्रिय हुनुहुन्थ्यो। बसेकै बेला हाम्रो अध्यक्षज्यूसँग छोटो कुराकानी गरिहाल्छौँ होइन। अब आज यो एउटा बनभोज कार्यक्रम आयोजना भएको छ नि सर, अब आँखामा बुस परिरहेको छ अरे अध्यक्षज्यूको, वडा सदस्यज्यू हुनुहुन्छ दुर्गा तिमल सेना। आज यो बनभोज कार्यक्रम स्थानीय सरकारले आयोजना गरेको छ सर होइन, यस विषयमा केही बताइदिनु न। अब यो कन्सेप्ट कसरी आयो होइन, अन्य सर अहिले हामीले फर्स्ट टाइम यस्तो कार्यक्रममा एटेन्ड हुँदैछौँ कि, त्यही भएर पनि।
धन्यवाद हेक्मा सर। यो नयाँ वर्षको उपलक्ष्यमा हामीले गत वर्षदेखि वडा स्तरबाट अनि सबै दाजुभाइको भेटघाट हुने अनि सबैले त्यहाँ पिकनिक जस्तो बनभोज आयोजना गरेर केही खाने पिने अनि यसमा रमाइलो गर्ने, शुभकामना आदान प्रदान गर्ने खालको कार्यक्रम हामीले पोहोर साल वैशाख 1 गतेबाट सुरु गरेका थियौँ।
हजुर। हजुर
यो साल के भयो भने हाम्रो विविध कारणले अलि तलमाथि हुन गएका कारणले आज अब 19 गते हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यहाँ सबै हामीले वडाभरिकै सबै दाजुभाइले हामीले खबर गरेका थियौँ, तर अब खबर पुगेर पनि धेरै साथ दाजुभाइहरू आइसक्नु भएको छैन, आउँदै हुनुहुन्छ।
हो,
अब केही दिनपछि हामी यो रमाइलो देउडा संस्कृतिलाई झल्किने खालको देउडा संस्कृति गर्ने, रमाइलो देउडा गर्ने, त्यसपछि अनि हामीले एक अर्का बिचमा शुभकामना आदान प्रदान गरेर यो आफ्नो यो वर्षभरिको दुःखलाई
हजुर हजुर,
यो थकान मेटान गरेर अनि आगामी यो वर्षलाई शुभकामना आदान प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ।
नयाँ सुरुवात गर्ने।
अनि हामीले यो निरन्तर हुन्छ, यो अर्को वर्ष पनि हुन्छ, यो निरन्तर हुन्छ, हामीलाई निरन्तर दिन्छौँ। र अब अर्को वर्ष अलि व्यवस्थित खालले यहाँ पानीको समस्या छ, पिकनिक स्पोट भयो। योपालि त हामी नगरसभामै एक खालको हामी के गर्छौँ भने एक खालको माग गर्छौँ नगरसभामै यो पिकनिक स्पोट, यो नगर स्तरकै पिकनिक स्पोटमा हामीले यो पाँचुली क्षेत्रभित्र कहाँ छ उपयुक्त ठाउँ त्यसलाई पिकनिक स्पोट बनाएर अनि नगरभरिकै पिकनिकहरू वडा स्तरमा अरू अरू वडाले पनि आयोजना गरेर त्यही ठाउँमा गर्ने, त्यस्तो खालको हामी आयोजना गर्ने हाम्रो यो उद्देश्य रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
ए हजुर हजुर, उहाँ सरहरू पनि आउनुभएको छ, इन्जिनियर सर हुनुहुन्छ होइन सम्भवतः उहाँ। अन्त एकचोटि परिचय भएको थियो हाम्रो उहाँ योजनाको। आज यो वडाको आयोजनाको कार्यक्रममा सहभागी भइरहेको छ, कस्तो लागिरहेको छ सर?
धन्यवाद सर, एकदम रमाइलो लागिरहेछ। हामीले गत अघि हाम्रो वडा सदस्य बाजेले पनि भनिसक्नु भएको छ।
परिचय जोडाउनु त सर।
अब हामीले विगत वर्षबाट यसलाई सुरुवात गरेका छौँ। एक आपसमा सबै दाजुभाइहरूको दिदीबहिनीहरूको जमघट गर्ने अनि शुभकामना आदान प्रदान गर्ने अनि भेटघाट गर्ने, त्यो सुख दुःख सेयर गर्ने, त्यो खालको हामीले कार्यक्रम यसलाई अब निरन्तर दिँदै जाने खालको गरेका छौँ।
हजुर, यस राम्रो लागिरहेको छ वडा।
एकदम रमाइलो छ।
हजुर
धन्यवाद।
हजुर हजुर हजुरको पनि केही। ए हजुर
यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम स्थानीय सरकारले कनपा 5 वडा कार्यालयले के अरे आयोजना गर्यो। यसमा चाहिँ हामी धेरै खुसी छौँ। आगामी दिनमा पनि वडा सरकारले यस्ता कार्यक्रम गर्नेछ, विगतमा पनि गरेको थियो। चाहिँ अलि रमाइलो अनुभूति भइराखेको छ।
हजुर सर, आफ्नो परिचय जोडिदिनु न, म जोड्नु
धन्यवाद। म मोहन खत्री, महाकाली मावि प्र।
हजुरको नाम।
म नरेश थापा, जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा सब इन्जिनियरमा कार्यरत छु। धन्यवाद।
यति बेला रमाइलो जमघटमा छौँ, बनभोज कार्यक्रममा छौँ। यहाँ वडा सदस्य, वडा अध्यक्ष, विभिन्न विद्यालय व्यवस्थापन अथवा भनौँ विद्यालय शैक्षिक क्षेत्रमा होइन प्रको रूपमा पनि भूमिका निर्वाह गरिसक्नुभएका सर हुनुहुन्छ। उहाँको परिचय पनि जोड्छु, सँगै छोटो उहाँको प्रतिक्रिया पनि लिन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुरको शुभ नाम?
अब मेरो नाम छत्रहाल देवकोटा हो। म महाकाली माविको भूतपूर्व सर पनि हो।
ल छिटो बोलाएर छिटो गरिकन फाट्टै गर्नु अनि पछि शुभकामना कार्यक्रम गरेर।
यो सर्वप्रथम त अब हजुर यो नयाँ वर्ष जुन शुभकामना आदान प्रदान कार्यक्रम छ, हजुर समेत सबैलाई धन्यवाद दिन चाहन्छु।
पुगेन अहिलेसम्म।
विशेषतः यो कार्यक्रम हामीलाई धेरै रमाइलो लागिरहेछ।
ल
यो कार्यक्रम निरन्तर चलिरहनुपर्छ भन्ने पनि मान्यता छ। यसले के गर्छ भने एउटा हाम्रो संस्कृतिको हाम्रा चालचलन अन्य कुराहरू छ, यसलाई अगाडि बढाउने काम पनि यसले गर्छ भने हाम्रो सामान्यतया अब गाउँघरको दाजुभाइ बहिनी भेटघाट हुने कार्यक्रमदेखि लिएर वर्षभरिका दुःख सुख बिसाउने क्रियाकलाप पनि अब यसमा हुन्छन्। यसमा अब अरू कार्यक्रम पनि होलान्, देउडा खेल होला, अन्य कुरा होला, हामी बसौँ। यो खानेकुरा मात्रै ठुलो कुरा भएन कि यसलाई हामी एकमुष्ट रूपमा सबै सँगै मिलेर जानुपर्छ भन्ने यसको खास उद्देश्य रहेको छ। हवस्, धन्यवाद।
हस्, धन्यवाद। वडा सदस्यज्यू के बोल्नुहुन्छ तपाईँ यस विषयमा?
हाम्रो पालो आइगयो।
बोल्नु न, बोल्नु।
सर्वप्रथम हाम्रो पत्रकार मित्रलाई धन्यवाद। र हाम्रो यो 2081 को वडाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सहज तरिकाले हाम्रो कुइका निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइबहिनीहरू आउनुभएको छ।
ए गीत भन्नेवाला कोही छ सर? गीत भन्ने मान्छे कोही छ गीत भन्ने?
अनि त्यही कारणले अब विशेष गरी त अब खानेकुरा ठुलो होइन, केही जमघट हुन्छ, पुराना कुराहरू बिर्सने, नयाँ कुराहरूलाई माझमा ल्याउने जो उद्देश्य छ, अनि त्यस उद्देश्यको कारणले अब यस्तो शुभकामना आदान प्रदान कार्यक्रम राखेको हो।
त्यो पानी ल्याउनु पर्ने, छिटो आइदिनु पर्यो, दुईवटा जर्किन ल्याएर। त्यो परबाट जर्किन लिएर आउनु पसलबाट। ल छिटो आइदिनु पऱ्यो, त्यसो भए पानी बिना काम रोक्यो, खोलामा पानीले सुक्यो पुरा।
अब धेरै अब केही नबोलौँ, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद। हामी यति बेला प्रत्यक्ष यो बनभोज कार्यक्रमको वस्तुस्थिति यहाँ हाम्रो पत्रकार भानु सरले पनि फोटो खिच्दै हुनुहुन्छ।
ल छिटो छिटो।
फाइनली वडा अध्यक्षसँग म छोटो कुराकानी गरिहाल्छु, पछि फेरि पनि गरौँला। जस्तो कि यो एउटा जुन बनभोज कार्यक्रम मात्रै नभएर पनि शुभकामना आदान प्रदानसँगै सुझाव सङ्कलन पनि भन्नुभएको छ। यहाँलाई प्राप्त सुझाव कतिको कार्यान्वयन भयो? गत वर्ष पनि यो कार्यक्रम भएको थियो, अनि यो कार्यक्रमप्रति टिका टिप्पणी भयो कि सर केही? जस्तो कि काहीँ नभएको कुरा हुन त धेरै ठाउँ हुन्छ, तर यो परिफेरीमा त कसैले गरेको छैन होइन, अरू वडामा त त्यस्तो भएको छैन। तर तपाईँले जुन यो गर्ने कन्सेप्ट परिकल्पना कसरी आयो सर?
अब मुख्य गरी यो सबैभन्दा पहिले म यो हाम्रो शुभकामना आदान प्रदान कार्यक्रममा र हाम्रो यो बनभोज कार्यक्रममा तपाईँहरूको उपस्थित हुँदा म सबैभन्दा पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसभन्दा पछि नयाँ वर्ष 2021 सालको पावन अवसरमा म सम्पूर्णमा हाम्रो वडाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम मुख्य गरी यो बनभोजको रूपमा मात्र नलिएर यसलाई हामी जनप्रतिनिधिहरूलाई अलि बलियो बनाउने र हामी जनप्रतिनिधिहरूले सुधार्न पर्ने कामहरू जस्तो गत वर्षमा बिग्रेका कुरालाई यो वर्षबाट हामीले कसरी सुधारेर लिन सक्छौँ, सबैका सुझावको आधारमा हामीले अलि बलियो बनाउने, सबैका सुझावहरू आयो भने हामीले अलिकति त्यो सुझावलाई कमी कमजोरीलाई सुधारेर अगाडि जाने एउटा बलियो आधार पनि तयार हुन्छ कि भनेर हामीले त्यो सुझावको कार्यक्रमहरू पनि त्यसरी राखेका थियौँ। र यो मुख्य गरी अवसरको रूपमा यो जमघट हुने एउटा अवसरको रूपमा हामीले यसलाई लिएका छौँ। यो बनभोजको रूपमा मात्र नभएर यसलाई सबै दाजुभाइको बिचमा एउटा जमघट हुने अवसर पैदा यसले गरिरहेको छ। र हामीले हुन त गाउँमा धेरै जसो मान्छेहरूले पनि के भन्छन् भने अब गाउँमा भए हामी सबै पनि हुन्थ्यौँ भन्ने खालको पनि छ। तर गाउँमै कार्यक्रम गर्दा भन्दा पनि अलिकति बनभोज टाइपको हुन्छ, रमाइलो हुन्छ। गर्मीको बेला यसो लेकतिर अलि जङ्गल एरिया बस्यो भने सबै दाजुभाइहरूसँग अलि रमाइलो हुन्छ। सानातिना मान्छेहरूका कुण्ठित भावनाहरू, कुण्ठित विचारहरू पनि अलिकति फराकिलो हुन्छ।
फ्रेस
त्यसैले अलिकति फ्रेस हुनुको निम्ति जङ्गलमा यो हरियाली वातावरणमा हरियाली दिमाग बनाउनुको निम्ति पनि सहभागी हुनुपर्छ र सबै दाजुभाइको बिचमा विचारहरू आदान प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ।
हजुर, सोचे अनुकूल नै भइरहेको नि सर।
अहिलेसम्म हामीले गत वर्ष हामीले जुन सुझाव दिएका थिए ती सुझावमा हामीले वडाबाट केही कुरा छुटे पनि अरू बाँकी कुरा त्यो सुझावको आधारमा नै हामी अगाडि बढेका छौँ। सरसल्लाह गरेर वडामा जो जे जे सुझाव हामीले आएका थिए त्यो सुझावलाई टेकेर नै हामी अगाडि बढेका छौँ।
र हामीहरू यो सञ्चार माध्यमको तर्फबाट पनि यहाँको यो कामलाई सराहनीय ठानेका छौँ र धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। संयोगले आज तपाईँको जन्मदिन पनि परेको छ सर, यो संयोग नै होला हुन त होइन?
अब यसमा यो कस्तो भने कामको व्यस्तताले हामी आफ्नै काममा छौँ।
अब
फेरि एउटा सदस्यदेखि लिएर हामी हाम्रो टिम गाउँमा हरेक खालका विकास योजनामा, अनुगमनमा, त्यो कामको निगरानी गर्ने कुरामा, काम गराउने कुरामा, अनि व्यवस्था यो उपभोक्ता समितिलाई परिचालन गर्ने कुरामा, कामको निगरानी गर्ने कुरामा, हाम्रो टिम त्यसरी परिचालित छ होइन।
हजुर
अनि त्यो बिचमा पनि हामी त्यो आफ्नै कामका व्यस्तताका बावजुद पनि यो आज ठ्याक्कै बर्थडे भन्ने कुरा यो बिहानै यसो उठेर फेसबुक हेर्दाखेरि फेसबुकले मलाई बर्थडेको जानकारी गर्यो।
ल हुन्छ सर, शुभकामना छ तपाईँलाई जन्मदिनको अवसरमा।
यो आज
प्रत्यक्ष रूपमा यो अब सञ्चार माध्यममा पनि जाने भयो, राम्रै कुरा भयो जे पनि एकदमै।
धन्यवाद छ।
अनि तपाईँको सोचेका कुराहरू पुरा हुन् होइन, जनताका जुन विभिन्न गुनासाहरूलाई सम्बोधन गरेर अगाडि बढिराख्नु भएको छ, अझै राम्रो गर्नुहोला, त्यो शुभकामना पनि छ। नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा आज सरिक भइराख्दा हामीले यो परिदृश्यलाई पनि लिने मौका पायौँ। तपाईँकै एउटा इन्फर्मेसनले हामी आइपुगेका छौँ। यहाँको बस्ती फेरि पनि देखाउनेछौँ। अन्तिममा के भन्नुहुन्छ कि सर?
ठिक छ, ठिक छ। अब एकछिनपछि यसो यो हाम्रो कार्यक्रम यता खानपिनको कार्यक्रम पनि तयार हुँदै गर्छ। त्योसँगै हामी यसो 10-15 मिनट जति रमाइलो गरौँ भन्ने पनि छ। एक आपसमा देउडा खेलेर यसो रमाइलो पनि गरौँ। त्यसो पछि उता यो पाक्ने कुरा खानपिन गर्ने कुरा रेडी हुँदै गर्छ। अनि यसो बसेर चट्टै शुभकामना आदान प्रदान कार्यक्रम गरौँ र सुझाव सङ्कलन गरौँ। त्यसो भएपछि त्यसलाई समापन गरेर अनि खानपिन गरेर प्रक्रियामा गएर अगाडि बढौँ होला।
पक्कै पनि। फेरि आज अर्को सँगै पनि के छ भने मे 1 दिवस होइन, श्रमिक दिवस, त्यो अवसरमा पनि एउटा विशेष कार्यक्रम आयोजना गरेको छ वडाले, सबै सँगै पर्यो।
हो, श्रमिक दिवस पनि हो, एकदम एकदम।
हजुर राम्रो।
मुख्य गरी आज यो कस्तो भने आजभन्दा लगभग 135 वर्ष पहिले यो अमेरिकाको एउटा सहरमा श्रमिकहरूले उनीहरूको माग भनेको 8 घन्टा
कहाँ
काम गर्नुपर्ने, 8 घन्टा आराम गर्नुपर्ने र 8 घन्टा मनोरञ्जन गर्नुपर्ने जुन उनीहरूको माग राखेका थिए, त्यो मागलाई त्यो सङ्घर्ष गर्दा गर्दा अन्तिममा त्यो माग पुरा भइसकेपछि त्यसैलाई मे 1 दिवस भनेर मनाइयो अन्तर्राष्ट्रिय रूपमा र नेपालको हकमा हामीले श्रमिक दिवस भनेर मनाउने गरेका छौँ। त्यो बिचमा पनि अब यो हाम्रो गाउँमा दाजुभाइ जो काम गरिराखेका छन्, जो श्रम गरेर खाने दाजुभाइ छन्, ती दाजुभाइलाई पनि यो अवसरमा ल्याएर अलिकति फेरि उहाँहरूको जोस जाँगर पैदा होस् भन्ने उद्देश्यले पनि यो कार्यक्रमको हामी थप सफलताको कामना व्यक्त गर्दछौँ भन्ने आशा पनि हामीले गरेका छौँ।
हामी बनभोज कार्यक्रममा छौँ। कमल बजार नगरपालिका वडा नम्बर 5 को यो बनभोज कार्यक्रमसँगै शुभकामना आदान प्रदान कार्यक्रममा यति बेला कुकिङ पकाउने काम पनि भइरहेछ।
इन्द्राज उपाध्यायज्यू
मिनाज बाजेज्यू, ल राम्रो पकाउनु होला है मिठो। त्योभन्दा पहिले हामी एकदम मिठो पकाउनु, खानपिनमा तपाईँको एकदम विशेष रुचि छ होइन, पकाउनुहुन्छ?
हो, म कालीगढ हुँ त मासु पकाउनु के राख्दा हौँ, राम्रोसँग खुवाउँला पिउँला, दाजुभाइ पनि आउन्न, भेटघाट हरन्न, यो रमाइलो कार्यक्रम होला भनेर एकाका दुई ठला आएको छु यहाँ।
गफ गफ गरेर
हो ल,
अब सबै दाजुभाइहरूले गुनासो मान्नु हुँदैन, आउने रोमान्टिक गर्ने।
हजुर हजुर,
आगामी दिनहरूमा पनि हाम्रो वडा कार्यालयले यस्ता कार्यक्रम गरिरहोस्।
हो
आगामी दिनमा पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आउन् जाउन्, हाम्रो छुवाछुतदेखि लिएर सबै कुराहरू हामीले मेन्टेन गरेका छौँ।
हो
सबै दाजुभाइलाई रमाउने, नाचगान गर्ने, रोमान्टिक गर्ने वडा कार्यालयले अनुरोध गरेको धेरै धेरै धन्यवाद छ।
हजुर।
अझ पनि आगामी
एउटा प्रसङ्ग निकाल्नुभयो मिनाजी, जस्तो यहाँले प्रसङ्ग निकाल्नुभयो भने छुवाछुत अन्त्य गर्नका लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने हो, किनभने यहाँ सबै वर्ग जात जाति सबै एकै उसमा आउनु भएको छ होइन त?
महत्त्वपूर्ण कसले छिन्छन् उनले पकाउँछन्।
हो
सबै आइरहेका छौँ हामी, त्यस्तो केही छैन हामीले भेदभावको।
हो, यो एउटा वडाको सराहनीय काम छ। त्यस विषयमा राजेन्द्र सरलाई कुरा गरौँ कि। अब सर यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब यहाँसँग धेरै पटक कुराकानी पनि भएको छ। आज चाहिँ वडा कार्यालयले आयोजनाको यो बनभोज कार्यक्रममा राजेन्द्र नेपाली सर जो समाजको अगुवा पनि हुनुहुन्छ, यो अघि प्रसङ्ग निस्किने सर मिनराज सरले पनि त्यसो जातीय छुवाछुत अन्त्यका लागि पनि यो कार्यक्रमलाई केही न केही भूमिका खेल्छ है भन्ने कुरा निकाल्नु भएको छ। कतिको सान्दर्भिक ठान्नुभयो?
ठिक छ। यहाँ सम्पूर्ण उपस्थित हाम्रा चाहिँ के अरे साथीहरूमा र यहाँ बुद्धिजीवी, शिक्षक, कर्मचारी, अगुवा, युवाहरू र तपाईँ पत्रकार मित्रहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। विगत लामो समयदेखि हाम्रो यो कमल बजार नगरपालिका वार्ड नम्बर 5 मा अनि यो शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ गर्ने कुरा चलिरहेको थियो। त्यही प्रसङ्गमा हामीले यो अलिकति ढिलो भयो र हाम्रो वडाले जहिले नि वार्षिक नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम थियो। त्यही सिलसिलामा ढिलै भए पनि आज हाम्रो वडाले कमल बजार नगरपालिका वार्ड नम्बर 5मा 5को चोनेली खोलामा एउटा गर्मीको सिजनमा यो रमणीय स्थलमा हामीले चाहिँ के अरे यस्तो बनभोज कार्यक्रम पिकनिक गर्नुपर्छ भन्ने जुन आज वडाले आयोजना गरेको छ, यसमा हामी वडालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सँगै पकाइदिने हो।
र सँगसँगै तपाईँले भनेको प्रसङ्गमा यहाँ हाम्रो यो वडामा अनि त्यस्तो कुनै छुवाछुत त्यस्तो चाहिँ छैन, त्यो विगतमा नै अन्त्य भइसकेको हो।
हजुर हजुर
र अब हुनसक्छ अब त्यो छुवाछुतका कुराहरूमा, अब भान्साका कुराहरूमा, अनि भान्सामा अधिकार त भान्सेको मात्रै हुन्छ, घरमा पनि भान्से हुन्छ, बाहिरका बाँडेर लिनेलाई अनि हालेर दिनेलाई भान्सेले दिए मात्रै खाने अधिकार हुन्छ हैन।
हो हो,
अरू त्यस्तो चाहिँ नि कुनै भेदभाव यहाँ छैन भन्ने कुराहरू अवगत गराउन चाहन्छु।
धन्यवाद। के भन्नुहुन्छ?
हस् हुन्छ। जुन हाम्रो अहिले यो विगत लामो समयदेखि हामीले गरेको कार्यक्रममा सम्पूर्ण दाजुभाइ हाम्रा यहाँ चाहिँ पत्रकार, सम्पूर्ण शिक्षक कर्मचारी आउनु भएको छ, यसैले रमणीय छ। अब म नयाँ कुराहरू के भन्न चाहन्छु भने अब मेरो तर्फबाट, व्यक्तिगत ढङ्गको तर्फबाट अब आगामी दिनमा आगामी चाहिँ वडा कार्यालय नगरलाई हामीले यो चनेनी खोला ठाउँलाई एउटा पिकनिक स्थल बनाउने कुराहरूमा हामी चाहिँ यसमा पहल गर्नेछौँ। वडा अध्यक्षज्यू, वडा सदस्य र नगरलाई पनि यो कुराहरू हामी चाहिँ राख्नेछौँ। हाम्रो यो कमल बजार नगरपालिकाका सबै ठाउँका मान्छे यही ठाउँमा आएर पिकनिक चाहिँ के अरे बनाउन् भनेर यहाँ एउटा चाहिँ डोजर ल्याएर एउटा फिल्ड त्यस्तो कटिङ गर्ने, अनि त्यसपछि यहाँ त्यस्तो चाहिँ किसिमको गार्डनहरू, त्यस्तो रमणीय स्थल यस्तो बनाउनुपर्छ भन्ने कुराहरूमा आज यसो मैले महसुस गरेको छु।
धन्यवाद।
हस् हुन्छ न।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला कमलबजार नगरपालिका वडा नम्बर 5 स्थित यो चनेनी खोला आसपासमा छौँ। एउटा समाज रूपान्तरणको दृष्टान्त उदाहरण यहाँ प्रस्तुत हुँदैछ। हाम्रो सुदूरपश्चिममा देउडा खेलहरू प्रस्तुत हुन्छ, त्यसमा चाहिँ गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरू सँगै नखेल्ने भन्ने खालको पनि छ। तर यहाँ आज एउटा यो बनभोज कार्यक्रममा सहभोज पनि भइरहेको छ भने सँगै अब यहाँ हाम्रो संस्कृति जगाउनका लागि जुनै व्यक्तिले पनि खेल्नुपर्छ भन्ने खालको होइन, सँगै खेल्दा केही हुँदैन, हाम्रो यो कल्चर चाहिँ जोगाउने कुरा हो यसमा भन्ने उद्देश्यले दिदीबहिनीहरू सँगै खेल्ने र दाजुभाइहरू सँगै मिलेर खेल्ने भन्ने खालको यहाँ अवधारणा हाम्रो वडा अध्यक्षज्यूले चाहिँ कन्सेप्ट चेन्ज गर्नुभएको छ। मौलिक कला संस्कृति जगेर्ना गर्ने, संस्कृति जगेर्ना गर्नका लागि कलाकारहरू पनि यहीँ गाउँठाउँकै उत्पादन हुनुपर्छ भन्ने धारणा प्रस्तुत हुँदै यो खेल प्रस्तुत हुन गइरहेको छ। नयाँ वर्षको शुभकामना आदान प्रदान पनि भइराखेको छ। अब तपाईँको माझमा बाँकी यो खेल।
म बनाउन लागेको छ यसो क्यामेरा। मैले ल्याउने भनेको छ। म आफ्नै त को बनाइदियो? लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँ गीतमा भने जस्तै नयाँ वर्ष नयाँ चलन जसो होला होला भन्दै हुनुहुन्छ। वास्तवमा यसअघि हाम्रो सुदूरपश्चिमका केही ठाउँमा यो खेल खेल्दाखेरि दाजुभाइ दिदीबहिनीहरू अथवा गाउँठाउँका सँगै मिलेर खेल्नुहुन्न भन्ने चलन थियो। अलि टाढाका खेलाडी ल्याउने र नजिकका खेलाडी खेल्ने त्यस्तो खालको थियो। तर आजदेखि यो परम्परा कमलबजार नगरपालिका वडा नम्बर 5 मा चाहिँ परिवर्तन भएको छ है। यहाँ सबै समूहका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। गाउँठाउँमै यो संस्कृति जगाउनका लागि खेल्दाखेरि केही फरक पर्दैन है। जस्तै द्वन्द्वकालमा पनि त्यसरी नै खेलिएको थियो भने यो खेल्ने कुराहरूमा बरु गीतहरू त्यही सामाजिक परिवेशका आउनु पर्यो भन्ने खालको कुराहरू आएको छ। बाँकी गीतहरू है तपाईँहरू सुन्नुहोस्, हेर्नुहोस्।
त्यही हो। खैको माइलो यो?
सर अलि देखाइदिनु, मलाई गाह्रो हुन्छ, अलि देखाउनु सकिन्छ? अलिक तल गएर हेर्नु होला।
होस् न, केही बोल्नु जान्ने त यिनीहरू। ए बाइकहरू मोबाइल गरेको यसो भिडियो बनाइदिएको।
अब कमल बजार नगरपालिका वडा नम्बर 5 मा आजदेखि एउटा थालनी के भएको छ भने संस्कृति जगेर्ना गर्नका लागि हामीले देउडा खेल्नुपर्छ र त्यसमा गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरू सँगै खेल्दा पनि केही फरक पर्दैन भन्ने कन्सेप्टमा यो प्रारम्भ भएको छ। समय परिवर्तन छ होइन, यो कुराहरू परिवर्तन हुँदै जानुपर्छ। पुरानो संस्कृति अनुसार दाजुभाइ दिदीबहिनीहरूसँग खेल्नुहुन्न भन्ने खालको पनि थियो, तर यो संस्कृति जगेर्ना गर्नका लागि केही यस्तो केही फरक पर्दैन भन्दै हुनुहुन्छ। दिदी के भन्नुहुन्छ यस विषयमा?
मैले के भन्छु भने यस्तो यो खेलेपछि देउडा खेलेपछि के हुन्छ, सबै आफ्ना दाजुभाइ दिदीबहिनीले सबैले साथै खेल्यो भने केही फरक पर्दैन, यो साथै खेल्नुपर्छ।
हजुर
पुरानो रित अब सब छाड्नुपर्छ, नयाँ चलन ल्याउनुपर्छ।
हजुर, अब यो चलन हाम्रो जसरी पनि संस्कृति जगेर्ना गर्नु पर्यो भन्ने हो। तपाईँ त गीत पनि भन्नुभएको थियो अघि एक दुईवटा, यसो एक दुईवटा गीत के के भन्नुभएको थियो अघि, यसो अब अहिले भनिदिनु न। जस्तै अब गीत भन्दाखेरि हजुरको नाम के भन्नुभएको थियो त्यो भन्नु भएन?
मेरो नाम मना तिमिल्सेन।
मना तिमिल्सेनाज्यू, जस्तो एउटा तपाईँ गीत गाउनुहुन्छ नि, त्यो गीत भन्दाखेरि भन्नेवाला एक दुईवटा गीतहरू यसो भनिदिनु न यति बेला हामीलाई, हाम्रो दर्शकले धेरैले हेरिरहनु भएको छ। जस्तो सवाल जवाफको बेलाको
के भन्ने त,
सवाल जवाफमा अघि एक दुईवटा भन्नुभएको थियो नि, त्यही कुराहरू जस्तो यस्तो अर्को समूहले भनेको थियो, मैले यस्तो भनेको थिएँ, यी कुराहरू यस्तो भन्ने खालको हुन्छ नि।
के भन्नु होला पहिला त भन्ने।
तपाईँ के भन्नु न, जस्तो तपाईँ पनि यो विषयमा हाम्रो यो संस्कृति जगेर्ना गर्नका लागि सबै मिल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, यति बेला के भन्नुहुन्छ हजुर?
के तेल तिम्रो तुर्कुले मेरो एघार ठाउँमा पेलु दाजुभाइ र दिदीबहिनी एघार ठाउँमा खेल्नु भने के पनि एघार ठाउँ खेले
केही फरक पर्दैन होइन? हजुर, तपाईँ के भन्नुहुन्छ?
केही पनि सक्दिनँ।
हजुर, यो नयाँ हाम्रो यहाँ कल्चर आयो नि जुन आजको यो विषयवस्तु हाम्रो कार्यक्रममा कस्तो लागिरहेको थियो एउटा सञ्चारकर्मीको हिसाबले? हामी त अब गीत सङ्गीतमा त दाजुभाइ दिदीबहिनी जे पनि सवाल जवाफको कुरा हुन्छ होइन, लोक दोहोरीमा त्यस्तो हुन्छ। अहिले देउडामा अलिकता हाम्रो गाउँठाउँमा त्यो चलेको थिएन, आज यहाँ नयाँ प्याटर्न जुन देखियो भने के भन्नुहुन्छ?
एकदम हामीले खोजेकै यही हो कि जुन हामी सञ्चारकर्मीहरूले उठाएको सवाल नै यही हो।
हो, हजुर,
आज विशेष धन्यवाद वडा अध्यक्षलाई दिन्छु म। उहाँले जुन यो महिला पुरुषमा भेदभाव हुँदैन, हामीले खेल्नुपर्छ। दाइ भाइ छोराछोरी आमा बुवा भनेको यो केही न खेल गीत भनेर हाँसो मारेर खेल्दैमा केही पनि हुँदैन।
मनोरञ्जन हो
यो रमाइलोको लागि हो। संस्कृति वेशभूषाहरूलाई यसरी जगेर्ना गर्नुपर्छ, सबै लाग्नुपर्छ ल सबैको दायित्व भन्ने सन्देश दिन्छ।
जगेर्ना। ल।